राजु श्रेष्ठ, मेलुङ 1 पुष्कर दर्नाल,
आत्मसात गरेर छातीमा हात राखेर राम्रा मान्छेलाई, हाम्रा मान्छे होइन, राम्रा मान्छेलाई अगाडि ल्याउने उद्देश्य भयो र मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुटुकभित्रको यो छातीभित्रको मुटुक सम्झेर आजबाट म अगाडि बढेँ।
सैलुङ 4 बालकृष्ण कार्की, सैलुङ 8 कुबेर खत्री, सैलुङ शान्ति बहादुर खड्काजी, यहाँलाई पनि अगाडि व्यासमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
रवि लामिछानेको लागि अहिले हात काट्दै भन्छ नि, कसम हात काटिदिन सक्छु म ल रवि लामिछानेको लागि, किनभने मेरो एउटा हात काटिएर मेरो देश सधैँभरि हाँस्न पाउँछ, मेरा शाखा सन्तान, मेरो देशका शाखा सन्तानले सधैँभरि चाहिँ उज्यालो चाहिँ मुहार फेर्न पाउँछ। विदेश जाने त्यस्ता त्यस्ता नेपाली आमाको छोराहरू चाहिँ नेपालमा रोकिएर कल कारखानाहरू खोलेर दुनियाँ विकास गर्ने त्यस्तो किसिम गर्छ भने मेरो एउटा हात नभएर के मान्छेको दुईटै हात नभएर त बाँचेका छन्।
सैलुङ 8 रमेश थापा, सैलुङ 8 निरज कार्की, सैलुङ 8 आशिष कार्की, सैलुङ 6 धनबहादुर।
जसले घन्टीलाई वास्ता गर्दैन र यिनै पुरानो थोत्रा पार्टीलाई पछि लाग्छ नि, तिनले आफ्नो छोराछोरी पनि बेचेर खाएको भन्न खोज्छु म।
सबैजना साथीहरू।
घन्टीमा हाल्ने रवि लामिछाने अन्यायमा परेको देखेर को छ जबरजस्ती गर्ने मान्छे, त्यस्तो अन्यायमा परेको मान्छेलाई हाड र छाला बनाएर जेलमा राखिराखेको छ। पहिला म अब काङ्ग्रेसमा थिएँ। जनता उठ्यौँ, जेल तोडेर निकालिदिउँ। हामी जनता उठ्यौँ भने के चाहिँ गर्न सकिँदैन, मर्नको डर छैन हामीलाई। जेल तोडेर निकाल्ने हो।
20 वर्ष नेपाल आर्मीमा सेवा गरेँ होइन, त्यस पछाडि बाहिर आएँ।
हजुर
नेपाल आर्मीमा हुँदा पनि मेरो शाखा, मैले नभ्याउँदा पनि मेरो शाखा सन्तानहरूलाई भनियो, म चाहिँ खासै भन्ने हो भनेदेखि नेकपा एमालेमा बसिरहेको मान्छे हुँ।
हजुर
तर अहिले म प्रत्येक हप्तामा एकचोटि दुईचोटि एयरपोर्टमा पुग्छु।
हजुर
त्यो एयरपोर्टमा पुग्दाखेरि दारी जुङ्गा नपलाएका युवाहरूको यत्तिकै लाइन छ विदेश जानेमा।
हजुर
मान्छेको विदेशबाट झिकाउँछन्। हाम्रा देशका युवा जति पढे लेखेका राम्रो विषय लिएका चाहिँ युवाहरू जति सबै बाहिरी देशले फाइदा लिएको छ। घरमा बाबुआमा मऱ्यो भने उठाउने मान्छे पनि रहेन। गाउँमा गयो विकास केही छैन, मुखै मुखको भर मात्रै छ यी पुराना पार्टीहरूको, काम केही पनि गरेन। देशलाई 27 खर्ब ऋण बोकाए, हाम्रो शाखा सन्तानलाई ऋण बोकाए। हामी विदेश कुनै कारणले घुम्न गइयो भने पनि त्यहाँनिर ए गरिब देश, नेपालको गरिब देशको मान्छे आज गरिबको रेखामुनिमा हाम्रो परिरहेको छ। सानी जस्तो एकदम यो देशको एउटा मुटुकलाई जुन मान्छेको वर्ल्ड रेकर्ड कायम छ, अरू हाम्रो नेपाली अरू नेताहरूको कुन कुन ठाउँमा नाम लेखेको छ तपाईँहरूले थाहा पाउनु भएको छ?
हजुर हजुर
छैन, छैन केही पनि।
हजुर
वर्ल्ड रेकर्ड नाम राखेको छ। टेलिभिजन खोलेर दुनियाँ विदेशमा बेचिएका चेलीहरूलाई आमाको काखमा ल्याएर राखिदिने काम गरेको छ उसले।
हजुर
अनि भ्रष्टाचार गर्यो भनेको छ उसलाई चाहिँ यो सहकारी चाहिँ ठगी गर्यो भनेको छ। जुन मान्छेले राजनीति गरेकै 3 वर्ष भएको छैन, सत्तामा 1-2 महिना पनि राम्रो बस्न पाएको छैन, उसले के भ्रष्टाचार गरेको छ?
हजुर हजुर
अनि राम्रो मान्छे जतिलाई सबैलाई जेल हाल्ने, मार्ने, हतोत्साहित बनाउने, दिमागमा कामै गर्न नसक्ने किसिमको बनाउने र नराम्रा यिनले गर्न खोजेको के हो भने यस्ता चाहिँ क्यापेसिटी भएका मान्छे देश बनाउँछन् आएर हामीलाई अहिलेसम्म गरेका भ्रष्टाचार गरेको चाहिँ निकाल्छन् यिनीहरूले। हाम्रो बास जेलमा हो भन्ने कुरो यिनीहरूलाई किनले थाहा छ हेर्नुहोस्। त्यो भएर यिनीहरू तर्सेर यिनीहरू राम्रा मान्छेलाई अगाडि आउनै नदिन खोजेका छन्। अब 77 जिल्लाका जनता उल्टिएर
प्रधानमन्त्रीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो के भन्नु छ र होइन, हामीले भनेर त आखिरीमा त हुन त होला बिस्तारो हुँदै जान्छ, तर उहाँले पनि उहाँको यत्रो मौका थियो कि उहाँको छोरा थिएनन्, छोरी थिएनन्, नेसनल मण्डेलाको रूप गरेर उसले चाहिँ ए मेरो देश हो, म बाँचुन्जेल मेरो देश हो, त्यसपछि मैले छोड्नुपर्छ यो देश, सबै मरेका छन्, हामीले पशुपतिमा गएर हेरेका छौँ, हामीले यो देशलाई म बनाउँछु र जहिले पनि केपी ओली भनेर चाहिँ मेरो देशका जनताले भनुन् भनेर कहिले खोइ सोचेको, सोध्नु भएन।
हजुर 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 हजुर
जसले भ्रष्टाचार गरेको छ उहाँलाई चाहिँ के भयो भने अरूहरूले विभिन्न अभियोग लगाएर चाहिँ काहीँ यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि छेकथुन गर्ने रोक्ने काम भए होइन।
हजुर हजुर
उहाँले चाहिँ कुनै भ्रष्टाचारीले च्याप च्याप समातेको देखिएन। धेरैचोटि हामीले हेरेको नि, हामीले भोट हाले हो नि, हामीले नहालिकन उहाँले कसरी जित्नुभयो होला त?
हजुर
हामी गाउँ गाउँमा हामी जागिरले बाजी राखेर पनि गयौँ, बिरामी भएका श्रीमती छोडेर पनि हामी अस्पतालमा छोडेर पनि हामी चुनावमा भोट हाल्न गयौँ, गाउँलेलाई समेट्ने काम गऱ्यौँ, तर केही पनि भएन।
हजुर।
अनि अलि माथिको मान्छे राम्रो एउटा गल्ती गरेका मान्छेलाई, म त केपीको मान्छे, भनिदियो भने अब त्यो गल्ती गरेको मान्छे तल परेको परै भयो। रवी लामिछाने आएको दिन, निस्केको दिन म दुई छाक भात खान्न खुसीले। ल हेर्नु, त्यस्तो बनाएको छ मलाई पनि। म पनि कुनै पार्टीको मान्छे हो, मैले अघि नै भनिसकेँ। यस्तै गरेर यस्तै सङ्गठित, एकदम सङ्गठित सङ्गठन अगाडि बढाउँदै लगेर सबै जनताहरूको अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दा पनि त हाल्न पाइने रहेछ नि त। जनताको मत, यो जनता छ र त नेता छन्, जनतै छैन भने नेता रहँदैन। यत्रो लाखौँ लाख करोड करोड जनताको चाहिँ सिफारिस लगाएर अन्तर्राष्ट्रमा चाहिँ मुद्दा हालिसकेपछि त्यहाँबाट पनि त्यस्तै अब नेसनल मण्डेलाको पनि मैले अलिअलि हेरेको छु। त्यस्तै अरू अरू ठुला ठुला चाहिँ यो राष्ट्रका गतिला गतिला मान्छेहरूलाई पनि पहिला यस्तै गरी फसाउनु खोजिरहेको छ। अब उनीहरूलाई जनताले निकालेर ल्याएर नेसनल मण्डेला भनेर हामी नेपालको एउटा कुनामा बसेको मान्छेले नेसनल मण्डेला भन्न नाम आयो मलाई भनेपछि हो त्यस्तै नाम चाहिँ रवि लामिछानेको आउँछ भोलि पर्सि। हामी पुरै जनता उर्लेर जसरी भए पनि निकाल्ने हो। म आन्दोलन भएको खण्डमा नभई त हुँदैन जस्तो पनि लाग्छ मलाई, होइन? सोझो सिधा तरिकाले ननिकाल्न सक्छन् यिनीहरूले। यी फटाहरूले जाल बनेर जालमा चाहिँ कतैबाट पनि हात खुट्टै चल्न नसक्ने अवस्था बनिरहेको छ। यदि आन्दोलन भयो भने म श्रीमती, छोरा छोरी कोही नभनिकन बिरामी भएको अस्पतालको बेडमा छोडेर पनि म आन्दोलनमा होमिने छु र मेरा आफन्त, नाता गोता चिनजान सबैले साथमा लिएर अगाडि बढ्नेछु। मलाई मर्न डर छ।
मलाई मर्न डर छैन। तपाईँहरूको साथ पाएँ भने म जेल तोडेर निकाल्ने हो।
शेर्पा गौरीशङ्कर 6, अरुण तामाङ रसुवा, सोइलुङ 7 नेकपा एमाले सम्पर्क विभागका अध्यक्ष, सोइलुङ 6 उद्धव खड्का, सोइलुङ 6 केशव खड्का, सोइलुङ 6 सबिन।
यस्तै गरेर यस्तै सङ्गठित, एकदम सङ्गठित सङ्गठन अगाडि बढाउँदै लगेर सबै जनताहरूको अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दा पनि त हाल्न पाइने रहेछ नि त। जनताको मत, यो जनता छ र त नेता छन्, जनतै छैन भने नेता रहँदैन। यत्रो लाखौँ लाख करोड करोड जनताको चाहिँ सिफारिस लगाएर अन्तर्राष्ट्रमा चाहिँ मुद्दा हालिसकेपछि त्यहाँबाट पनि त्यस्तै अब नेसनल मण्डेलाको पनि मैले अलिअलि हेरेको छु। त्यस्तै अरू अरू ठुला ठुला चाहिँ यो राष्ट्रका गतिला गतिला मान्छेहरूलाई पनि पहिला यस्तै गरी फसाउनु खोजिरहेको छ। अब उनीहरूलाई जनताले निकालेर ल्याएर नेसनल मण्डेला भनेर हामी नेपालको एउटा कुनामा बसेको मान्छेले नेसनल मण्डेला भन्न नाम आयो मलाई भनेपछि हो त्यस्तै नाम चाहिँ रवि लामिछानेको आउँछ भोलि पर्सि। हामी पुरै जनता उर्लेर जसरी भए पनि निकाल्ने हो।